जनताहरूलाई असन्तुष्टि भन्न हुँदैन, किनभने नेपाली जनताहरू विवेकी हुनुहुन्छ। उहाँहरूले आफ्नो स्वविवेक प्रयोग गर्नुहुन्छ, किनभने उहाँहरूले अहिलेसम्म 33 वर्षसम्म गरेका कामको मूल्याङ्कन गर्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएर आज यो 4 वर्षको अवस्थामा भएको एउटा शिशु पार्टी र यसले गरिरहेको र यसले चाहिँ देखाइरहेको चिजलाई चाहिँ जनताले चाहिँ हेर्नुहुन्छ र यो कुरालाई चाहिँ मनन गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा पुर्याइयो भने नेपाल युक्रेन बन्छ, विदेशी हस्तक्षेप बढ्छ, यिनीहरूलाई दिनु हुँदैन, यिनीहरू धर्मविरोधी हुन् भन्ने जुन आरोप लागिरहँदा त्यसको प्रतिवाद चाहिँ यहाँले कसरी गर्नुहुन्छ त?
अब यस्तो छ, मलाई के हुन्छ भने अब प्रतिपक्षले भन्ने कुरा त यी र यस्तै हुन् होइन। अब उहाँहरूले भन्ने कुराहरू भनेका चाहिँ यस्तै यो हुन्छ, त्यो हुन्छ, उस्तो हुन्छ, उस्तो हुन्छ भन्ने कुरासँग हाम्रो त्यसमा कुनै डिबेट छैन होइन। अब उहाँहरूले के का आधारमा भनिराख्नु भएको छ त्यो मलाई थाहा छैन, तर अब हामीले चाहिँ नेपाललाई नेपाल जस्तो बनाउने एजेन्डा लिएर हिँडेका छौँ र नेपाल साँच्चीकै नेपाल बन्छ, यति चाहिँ कुरा विश्वास गरिदिनु पर्यो। अब उहाँहरूले के के भन्नुहुन्छ त्यसमा हामी पछाडि लाग्दैनौँ र नेपाली जनतालाई पनि चाहिँ त्यसको पछाडि नलाग्न आग्रह गर्छौँ।
सुनसरी क्षेत्र नम्बर 2 मा यहाँको साङ्गठनिक अवस्था कस्तो छ, चुनावी माहौल कस्तो छ र नतिजा कस्तो निस्किन्छ भन्ने आशा गर्नुभएको छ?
अब यस्तो छ, साङ्गठनिक रूपमा हामी अत्यन्तै बलियो छौँ, किनभने गत निर्वाचनमा पनि म आफैले तपाईँको 19,000 प्लस करिब 20,000 मत ल्याएको हो र त्यति बेला हामी सङ्गठन हाम्रो पातलो थियो, अहिले सङ्गठन मजबुत छ हाम्रो होइन। अब बाँकी चाहिँ अब कति भोट आउँछ के हुन्छ भन्ने कुरा चाहिँ आम नेपाली जनता यो जनताको अदालतमा उभिएर परीक्षा दिने कुरा हो। परीक्षामा म सामेल भएको छु र फेयर गेम भयो भने हामीले फराकिलो मत नै दिन्छौँ।
यो चुनावी सन्दर्भमा यहाँसँग यो संवाद गरिरहँदा मैले सोध्न छुटेको र यहाँले भन्न छुटाउनु भएको केही कुरा छ भने संक्षिप्त रूपमा भनिदिनु।
आम नेपाली जनतालाई भ्रममा नलाग्नु, भ्रमको पछि नलाग्नको लागि आग्रह गर्छु, किनभने यो जेएनजीको यति ठुलो विद्रोहबाट यति धेरै साना साना बालबालिकाहरूको चाहिँ उहाँहरू शहादतबाट प्राप्त भएको यो, किन 84सम्मको हामीले त भनिरहेका थियौँ 84 84, तर त्यो चाहिँ छिट्टै आयो।
शहादतबाट
तर छिटो आयो भनेर चाहिँ हामी खुसी हुने होइन, यो चाहिँ अत्यन्तै अप्ठ्यारो अवस्थाबाट आएको। हामीले बडो जिम्मेवारपूर्वक यसलाई यो अवस्थाबाट यो देशलाई नै निकास दिनुपर्ने आम नेपाली जनताको आशा, विश्वास र भरोसा छ। त्यो भरोसालाई कायम राख्ने गरी हामी काम गर्छौँ। बाँकी त्यो भ्रमको पछि नलाग्नको लागि म अनुरोध गर्छु र देशमा हुने र आफ्नो परिवार पाल्नको लागि विदेशमा समेत रहनुभएका सम्पूर्ण सुनसरी क्षेत्र नम्बर 2 निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई मात्रै होइन, सिङ्गो देशैभरि र म कोशी प्रदेशको महामन्त्री भएको कारणले गर्दा सिङ्गो कोशी प्रदेशका 28वटा निर्वाचन क्षेत्रमा हामीले जित हासिल गर्नुपर्नेछ। सबैजनालाई आफआफ्नो ठाउँबाट जहाँ जहाँबाट सक्नुहुन्छ यहाँहरूले चाहिँ भोट दिनुहोला, घन्टीमा चाहिँ मतदान गरिदिनु होला भन्न चाहन्छु र विश्वास गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार, शुभकामना छ।
धेरै धेरै धन्यवाद। हस्, धेरै।